जेठ 13 गते नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले नेपाल बन्दको आह्वान गर्यो, तर अघिल्लै दिन काठमाडौँको सुकेधारा र अनामनगरमा बम विस्फोट हुन पुग्यो। विस्फोटमा परी 4 जना विप्लवका कार्यकर्ताको मृत्यु भएको पुष्टि भइसकेको छ। विप्लवले बन्द आह्वान गरेको भोलिपल्ट संसदमा बोल्दै गृहमन्त्री रामबहादुर थापा बादलले विप्लवसँग 4वटा कम्पनी सेना भएको खुलासा गरे। उनले 4वटा कम्पनी छन् भने पनि कहाँ कहाँ छन् भनेर भने खुलाएनन्। गृहमन्त्री बादलको खुलासापछि नेपालमा सुरक्षा संयन्त्रमा खैलाबैला नै भयो। गृहमन्त्रीसँग यस्तो सूचना कहाँबाट पुग्यो? कतिपय सुरक्षा निकाय नै जिल्ल परे। महत्त्वपूर्ण सुरक्षा निकाय नेपाल प्रहरीसँग विप्लवका सेनाबारे कुनै सूचना नरहेको प्रहरीका एक अधिकारीले बताए। गृहमन्त्रीज्यूलाई विशेष सूचना आएकाले बोल्नु भएको होला। देशको सुरक्षाको विषय कुनै पनि आधार नभएसम्म नबोल्नुपर्ने हो, उनले भने। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतको राष्ट्रिय अनुसन्धान ब्युरोले सूचना ल्याएको अन्य सुरक्षा संयन्त्रमा अड्कलबाजी भइरहेका छन्। गृहमन्त्रीसँग विप्लवबारे सूचना हुँदाहुँदै पनि सरकारले किन नियन्त्रण गर्न सकेन? उनका अनुसार विप्लवले सेना बनाएको र त्यसविरुद्ध कारवाही गर्न गृह मन्त्रालयबाट कुनै निर्देशन समेत आएको छैन। विप्लव समूहले देशभर 7 प्रदेश र 77 जिल्लामा भूमिगत रूपमा आफ्ना कार्यक्रम चलाइरहेको छ। प्रधानमन्त्री कार्यालय मातहतको राष्ट्रिय अनुसन्धान विभागका एक अधिकारीका अनुसार विप्लव समूहले तत्कालीन माओवादीको सैन्य शैलीमा नै सङ्गठनलाई सङ्गठित बनाएको सूचना छ। 77वटै जिल्लामा 10 देखि 13 जनाको सङ्ख्यामा सैन्य कनेक्सन बनाएकाले 385 कार्यकर्ता रहेको बुझिन्छ, उनले भने। 7वटा प्रदेशमा 7 देखि 9 जनाको प्लाटुनमा 49 जना रहेको गुप्तचर अधिकारीको अनुमान छ। पूर्व, मध्य, पश्चिम र सुदूरपश्चिममा एक एकवटा कम्पनी गरी 4 कम्पनी रहेको स्रोतले जनाएको छ। कम्पनीमा 150 जनासम्म कार्यकर्ता रहेको अनुमान सुरक्षा अधिकारीले गरेका छन्। अहिले विप्लवले आफूलाई पार्टी भएको दावी गरिरहेको छ। अझै पनि राजनीतिक पार्टीको क्रियाकलाप गरिरहेको छ। जनतालाई कुनै दुःख दिएको छैन, हतियारहरू प्रदर्शन पनि गरेको छैन। यही कारणले गर्दा सूचना हुँदाहुँदै पनि सरकारले विप्लवका कार्यकर्तालाई कारवाही गर्न नसकेको हुन सक्छ, पूर्व सभासद एवं सुरक्षाविद इन्द्रजित राईले लोकान्तरसँग भने। प्राविधिक कारणले गर्दा सुरक्षा संयन्त्रसँग आवश्यक स्रोत साधनको अभावले समयमा नै नियन्त्रणमा लिन नसकिएको एक सुरक्षा अधिकारीले बताएका छन्। यस्ता गम्भीर सूचना आदान प्रदान गर्न विशेष कालको संयन्त्रको आवश्यकता पर्छ। यसको लागि सरकारले आवश्यक बजेट नछुट्याएकाले नै यसमा कमी कमजोरी हुन पुगेको देखिन्छ, ती अधिकारीले भने। सुरक्षा आदान प्रदान र तीव्र सक्रियताका लागि आवश्यक अधिकार र बजेटको व्यवस्था गरिनुपर्ने उनले बताएका छन्। यसैबीच प्रधानमन्त्री कार्यालयले आफूसम्म पुग्नुपर्ने अति महत्त्वपूर्ण सूचनाहरू रोकिन थालेपछि मुख्य सचिव लोकदर्शन रेग्मीमाथि छानबिन थालेको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले 12 र 13 जेठमा गरेका हिंसात्मक घटना रोक्न नसकेको कारण प्रधानमन्त्री केपी शर्मा ओलीले खोज्ने क्रममा सूचना फिल्टर हुने रहेको रहस्य बाहिर आएपछि आन्तरिक रूपमा मुख्य सचिवमाथि नै छानबिन थालिएको हो। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री ओलीले आफ्ना विश्वासपात्र एकजना सचिवलाई घटनाको अनुसन्धान गरी सत्य तथ्य आफू समक्ष राख्न निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 16 फागुन 2075 को मन्त्री परिषद बैठकबाट नेपाल सरकार कार्य विभाजन नियमावली 2069मा संशोधन गर्दै राष्ट्रिय अनुसन्धान विभाग आफू मातहत ल्याएका थिए। उनले रअविका गोप्य सूचना मुख्य सल्लाहकार विष्णु रिमाल र विष्णु मुख्य सचिव लोकदर्शन रेग्मी मार्फत आफूसम्म ल्याउन निर्देशन दिएका थिए। अहिले मुलुकको आन्तरिक सुरक्षाको सबैभन्दा ठूलो चुनौती विप्लव समूह बनेको छ। यस हिसाबले रआवीको मुख्य जिम्मेवारी पनि सोही समूहका गतिविधिबारे सूचना सङ्कलन गर्नु हो। यही जिम्मेवारी अनुसार राष्ट्रिय अनुसन्धान विभागले विप्लव समूहबारे सूचना सङ्कलन गरिरहेको छ। यसै क्रममा राष्ट्रिय अनुसन्धान विभागले विप्लव समूहले देशभर बम आतंक फैलाउन सक्ने सूचना सरकारलाई उपलब्ध गरायो। यो सूचना मुख्य सचिव रेग्मी मार्फत विभागले पठाएको थियो, तर यति महत्त्वपूर्ण सूचना कार्यकारी प्रमुखलाई दिने विषयमा मुख्य सचिव रेग्मीले बेवास्ता गरिदिए। प्रधानमन्त्रीसम्म यो सूचना पुग्नै पाएन। यही कुरा जानकारी पाएपछि मुख्य सचिव रेग्मीमाथि छानबिन सुरु भएको स्रोतको भनाइ छ। राष्ट्रिय अनुसन्धान विभागले प्रधानमन्त्री कार्यालयभन्दा मुख्य सचिवलाई जानकारी दिने गरेको छ। राष्ट्रिय अनुसन्धान विभागका एक वरिष्ठ अधिकारीले भने उहाँले आवश्यकता अनुसार गृह र परराष्ट्र सचिवलाई निर्देशन दिने प्रचलन रहेको छ। ती अधिकारीका अनुसार विप्लव समूहले पूर्व निर्धारित 3 दिने कार्यक्रम सहर केन्द्रित र शक्तिको भरपूर प्रयोग गर्ने सूचना र त्यसका आधारमा विभाग प्रमुख गणेश अधिकारीले मुख्य सचिव रेग्मीलाई उपलब्ध गराएका थिए। हामीले विप्लवको सक्रियताका बारेमा रिपोर्टिङ बेलैमा गरेका थियौँ। ती अधिकारीले भने हामी थप सूचना खोज्दै थियौँ, तर प्राप्त भएका र हामीले उपलब्ध गराएका सूचना पनि सम्बन्धित निकायसम्म पुग्न सकेन। विभागका प्रमुख अधिकारीले पटक पटक अति गोप्य महत्त्वपूर्ण सूचना मुख्य सचिव लोकदर्शन रेग्मीलाई दिए पनि त्यसको कार्यान्वयन नभएपछि प्रधानमन्त्री कार्यालयले रेग्मीमाथि नै छानबिन सुरु गरेको हो। स्रोतको भनाइमा 12 र 13 जेठमा काठमाडौँ उपत्यकासहित देशभर भएका घटनाहरूको पूर्व सङ्केत सहितको सूचना मुख्य सचिव रेग्मीले सम्बन्धित मन्त्रालयका सचिवलाई नगराएको तथ्य खुलेको छ। प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, राष्ट्रिय सुरक्षा परिषद र प्रधान सेनापतिको कार्यालयमा नियमित रिपोर्टिङ गर्ने राष्ट्रिय अनुसन्धान विभागले यसअघि पहिलो प्राथमिकतामा गृहलाई राख्थ्यो, तर विभागलाई प्रधानमन्त्री कार्यालय मातहत राख्ने गत सालको निर्णयपछि हाल विभागले पहिलो प्राथमिकतामा प्रधानमन्त्री कार्यालयलाई राख्ने गर्दछ। राजनीतिक, आपराधिक, सुरक्षा तथा रक्षा सम्बन्धी आन्तरिक सूचनामा विभागको पहुँच छ। विभागमा देशभित्र र बाहिर गरी 2500 गुप्तचर अधिकारीहरू कार्यरत छन्। रक्षा तथा सूचना रणनीति र विश्व परिवेशमा हुने राजनीतिक, आर्थिक तथा सामाजिक बाह्य घटनाक्रमको जानकारी पाउन विभाग आफू मातहत ल्याए पनि त्यसको प्रभावकारितामा प्रश्न उब्जिएपछि प्रधानमन्त्री रुष्ट बनेका हुन्। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।